तपाईलाई के लाग्छ, अहिले संसारमा हुँदै गरेको युद्धमा युद्ध विराम सम्भव छ? यदि सम्भव छैन भने यो युद्ध कसरी सकिन्छ? मतलब यो युद्ध सकिँदा सकिँदा संसारले के के गुमाउनु पर्छ अनि के हासिल हुन्छ? वास्तवमा यी प्रश्न मात्र हुन्। यसको जवाफ अहिले न म तपाईलाई दिन सक्छु न तपाईले नै कुनै अनुमान लगाउन सक्नुहुन्छ। तर वास्तवमा म यो कुरा किन गर्दैछु भन्नुहुन्छ भने यो युद्धले अनौठो रूप लिएको छ। कुरा के हो भन्नुहुन्छ भने अमेरिकी रक्षा मन्त्रीले आफ्ना योद्धाहरूलाई मोटिभेट गर्नको लागि, आफ्ना सैनिकहरूको मनोबल बढाउनको लागि एउटा नयाँ चाल चलेका छन्। त्यो नयाँ चाल के हो भन्नुहुन्छ भने उनले यो युद्धलाई गड्स प्लान अर्थात् डिभाइन पर्पस भनेर चाहिँ भनिरहेका छन्। यो युद्ध चाहिँ ईश्वरको इच्छाले भइरहेको छ भनेका छन् क्या। वास्तवमै भन्ने हो भने अहिले यो युद्धलाई धार्मिक युद्धको रूपमा परिणत गर्न खोजिरहेको छ। किन भन्नुहुन्छ भने पहिले पहिले यस्ता कुराहरू मुसलमान समुदायबाट मात्रै आउँथे। मुसलमान समुदायहरूले आफ्नो समुदायलाई एकत्रित गर्नको लागि, सङ्गठित गर्नको लागि, मतलब हिम्मत जज्बा दिलाउनको लागि चाहिँ यो किसिमको कुराहरू गर्थे। यो ईश्वरको लागि हो र ईश्वरको लागि भनिसके पछाडि कसैले पनि नाइनास्ती गर्दैन र कसैलाई पनि कुनै सङ्कोच रहँदैन भनेर चाहिँ यो कुराहरू गरिन्थ्यो। तर अहिले यो कुरा चाहिँ सेम यसलाई चाहिँ एज अ वेपन्स, हतियारको रूपमा अमेरिकनहरूले पनि प्रयोग गरिरहेका छन्। मतलब सामुदायिक रूपमा युद्ध भड्काउने प्रयास भइरहेको छ या अमेरिकाले गरिरहेको छ भन्दा पनि भयो क्या। अब तपाईँलाई लाग्ला यो युद्ध मुसलमान भर्सेस यहुदी र क्रिस्चियन हुन्छ त? त्यो पनि हुँदैन। त्यसो भए के हुन्छ त भन्नुहुन्छ भने तपाईँलाई म भन्छु यहाँ कस्तो खेल खेलिँदैछ भन्नुहुन्छ भने सुन्नी मुसलमान, क्रिस्चियन अनि यहुदी, अनि अर्को साइडमा सिया मुसलमान। अब सिया मुसलमान चाहिँ कति छन् त यो संसारमा भन्नुहुन्छ भने टोटल मुसलमानको 15% सिया छन् अनि 85% सुन्नी छन्। हो, त्यो तरिकाले चाहिँ यो युद्धलाई सजिलो अनि सम्भव बनाउने प्रयास गरिरहेको छ। तपाईँहरूलाई थाहा छ अस्ति जेलेन्स्की साउदी अरेबिया पुग्दाखेरि मैले एउटा आश्चर्य व्यक्त पनि गरेको थिएँ तपाईँहरू सामुन्ने। किन भन्नुहुन्छ भने जेलेन्स्की आफ्नो घरमा हुँदै गरेको युद्ध, युक्रेन रसियाको युद्ध छोडेर साउदी पुगे, साउदीलाई प्रोटेक्ट गर्नको लागि भनेर, खाडी मुलुकलाई प्रोटेक्ट गर्न भनेर उहाँ पुगे आफ्नो 4 वर्षदेखि चलिरहेको युद्ध छोडेर। र मलाई वास्तवमै आश्चर्य लागेको पनि थियो, तर अब आश्चर्य लागिरहेको छैन क्या। वास्तवमा प्लान के रहेछ भन्नुहुन्छ भने सम्पूर्ण समुदाय, क्रिस्चियन्स, यहुदी, सुन्नी मुसलमान, यी सबै मिलेर सिया मुसलमान विरुद्ध एउटा युद्ध छेडिरहेका रहेछन् क्या। तपाईँले कतिको याद गर्नुभएको छ, तुर्की पनि बिचमा बोलिरहन्थ्यो, अहिले हेर्नु तुर्की पनि साइलेन्ट छ। हुन त ऊ नाटोको सदस्य हो, तर पनि ऊ बोल्थ्यो क्या। वास्तवमा यहाँ एकदम ठुलो खेल भइरहेको रहेछ क्या। यसलाई चाहिँ, यो युद्धलाई चाहिँ अब कसरी सम्भव बनाउने, कसरी सजिलो बनाउने भन्दाखेरि यसलाई त्यो तरिकाले लबिङ गरिरहेको रहेछ क्या। तपाईँलाई मैले हिजो भनेको थिएँ कर्बलाको मैदान भनेर, हो त्यो घटनालाई चाहिँ आज यहाँ ल्याएर जोडियो क्या, यहाँ ल्याएर जोडियो र त्यसको प्रभाव अलिकति रहेछ पनि। वास्तवमै मुसलमान समुदायभित्र सिया सुन्नीको खटपटी हुँदो रहेछ क्या, त्यसैलाई प्रयोग गर्यो क्या। अब यहाँ पुरै संसारले, पुरै यो युद्धले प्रयोग गर्यो क्या त्यसलाई। र वास्तवमा यो किन भयो त भन्ने प्रश्न छ क्या। अब वास्तवमा यहाँसम्म किन जानु पर्यो त, मतलब यो लेभलसम्म किन जानुपर्ने थियो त भन्दाखेरि अमेरिका होस्, इजरायल होस् या खाडी मुलुक हुन्, अब यिनीहरू एकतर्फ भइसकेका छन्। यिनीहरूले यो युद्ध जित्नको लागि ईरानमा सेना पठाउनुपर्छ। मतलब त्यसलाई तपाईँलाई के भनौँ भने वास्तवमा यो युद्ध जित्नको लागि चाहिँ बुट्स अन ग्राउन्ड अर्थात् सोल्जर, सेना, आर्मीले दस्तक दिनै पर्यो क्या, आर्मी त्यहाँ भित्रिनु पर्यो क्या। मतलब माथि माथिबाट हवाई फायर गरेर भएन। र यदि सेनालाई त्यहाँभित्र हुल्नु छ भनेदेखि सामान्य जसवा, सामान्य हिम्मतले त ऊ छिर्न सक्दैन, त्यो पनि ईरानभित्र। भनेपछि उसलाई धार्मिक रूपमा पनि तयार गरिँदै रहेछ क्या अहिले। मतलब यो गड्स प्लान, यो ईश्वरकै इच्छा हो यो, अब हामी यसमा लाग्नै पर्छ भनेर चाहिँ लागेका छ। वास्तवमै भन्ने हो भने इजरायलीहरूको लागि यो गड्स प्लान पनि हुन सक्ला, उनीहरूले त्यो चाहिँ त्यो भन्न सुहाउँथ्यो पनि, किनभने उनीहरूको लागि एउटा अस्तित्वको लडाइँ पनि हो। अनि इरानीहरूले पनि भन्न सुहाउँथ्यो, किनकि यो उनीहरूको लागि पनि अस्तित्वको लडाइँ हो। तर त्योभन्दा फाल्टु कसैले यसलाई गड प्लान भनेर भन्न चाहिँ मिल्दैन थियो। तर यो भनियो, यो किन भन्यो भने बुट्स अन ग्राउन्ड नभइकन युद्ध जितिँदैन, अर्थात् सेना नपठाइदिँदैन। अब सेना त्यत्तिकै सामान्य मनोबलले त सेना ईरानभित्र छिर्न सक्दैन, सेना होस् या जोसुकै होस्। मतलब यो संसार एक तरिकाले उनीहरू प्रिपेयर भइरहेका छन् अनि डोनाल्ड ट्रम्प अर्को तरिकाले बोलिरहेका हुन्छन् क्या। अब तपाईँहरूले फेरि यहाँनिर धोका नखानु होला, डोनाल्ड ट्रम्पले यसो भनिरहेका छन्, अझै पनि प्रस्ताव लिएर जान खोजिरहेका छन् डोनाल्ड ट्रम्प। वास्तवमा डोनाल्ड ट्रम्प प्रस्ताव त लिएर जान खोज्छन् ईरानसँग, तर ईरानको चारवटै हातखुट्टा बाँधेर पल्टाउँदाखेरि उसले अँ भन्ने प्रस्ताव मात्रै लान्छन् क्या उनले। त्यही भएर उनीले प्रस्ताव लगेर यो समस्या समाधान हुन्छ भन्ने पनि छैन। र अन्तिम कुरा, अब यो युद्ध कुनै प्रस्ताव या कुनै सम्झौताबाट सकिनेवाला पनि छैन मेरो विचारमा। तपाईँको विचारमा कस्तो लाग्छ आफ्नो कमेन्ट पनि राख्नुहोला र यहाँसम्म आइपुग्नु भएको छ भने एउटा लाइक अवश्य गरेर जानुहोला।